नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म हुँ रमेश वाग्ले। हामी माउन्टेन संवादमा हरेक दिन फरक विषय र फरक पात्रसँग कुराकानी गर्ने गर्छौँ। आज हामी 296औं पृथ्वी जयन्ती मनाउँदैछौँ। गणतन्त्र नेपालको स्थापनापछि पृथ्वी जयन्ती मनाउन बन्द गरिएको थियो, तर यसपटक सरकारले नै निर्णय गरेर पृथ्वी जयन्ती मनाउने र राष्ट्रिय एकता दिवसका रूपमा यसलाई उत्सवकै रूपमा सार्वजनिक बिदा दिएर मनाइरहेको अवस्था छ। कतिपय काम यस्ता हुन्छन् जसले आफ्ना लागि गर्दै गर्दाखेरि पनि देश र जनता त्यसमा जोडिन्छन् र त्यसले व्यक्तिलाई महान बनाउँछ। त्यस्तै व्यक्तिमध्येको एउटा नाम हो पृथ्वीनारायण शाह, जसले गोर्खा राज्यको राजा भएको बेला राष्ट्र एकीकरण सुरु गरेर नेपाल भन्ने देशको निर्माण गर्नुभयो, जसको कारणले गर्दाखेरि आज पर्यन्त उहाँलाई स्मरण गरिन्छ र सम्मानपूर्वक स्मरण गरिन्छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार युवराज गौतम। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद छ यहाँलाई।
आजको दिन पृथ्वीनारायण शाहको जन्म जयन्ती, नेपाल राज्यको, नेपाल देशको निर्माता। यो धेरै वर्षपछि मात्रै फेरि राष्ट्रिय रूपमा मनाएको अवस्था छ। यसमा खुसी नै मान्नु पर्ला, होइन?
निश्चय पनि यो नेपालभित्र बस्ने नेपालीको लागि मात्रै होइन, संसारभरि जो आफूलाई नेपाली भन्नुहुन्छ, गोर्खाली भन्नुहुन्छ र नेपाली भाषा बोल्नुहुन्छ खास गरी उहाँहरू सबैको लागि एउटा उत्सव हो, महोत्सव हो। किनभने राष्ट्रनिर्माता पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा राजा भएपछि 31 वर्ष अहर्निश सङ्घर्ष गरेर नेपालको पुनः एकीकरण त लिच्छवी कालमै भएको थियो एकपल्ट र बिचमा छिन्न भिन्न भयो। गण्डकी पूर्व र गण्डकी पश्चिम गरेर 2200 2400 भन्छौँ हामी, करिब 52वटा राज्यलाई उहाँले एकीकृत गर्नुभयो र ती राज्यहरूलाई एकीकृत नगरेको भए नेपाल भन्ने देश हुने थिएन, एउटा कुरा।
24 राज्यहरू भए, होइन?
र अहिले हामी जो नेपाली अथवा नेपाल भनेर अगाडि नाउँ राख्छौँ, चाहे त्यो पार्टीको नाममा नेपाली काङ्ग्रेस होस्, चाहे त्यो नेकपा एमाले होस्, नेपाल नेपाली भन्ने नाम छ विश्वभरि। हामी अरू देशमा गयौँ भने पनि कोही मानिसले त्यसमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने कुरा आउँदैन।
साझा पहिचान भनेको चाहिँ आउँदैन,
परिचय गर्दा म नेपाली हुँ भन्छ।
नेपाली।
त्यो गौरव हामीलाई दिलाइदिएको उहाँले नै हो। त्यसैले उहाँको विदा अथवा उहाँलाई सम्झिने कुरालाई राज्यले कन्जुसी गरेर केही वर्ष पहिला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री छँदा, कृष्ण प्रसाद सिटौला गृहमन्त्री छँदा उहाँहरूले त्यो विदा रद्द गर्नुभएको थियो विदेशीको दबावमा।
त्यति बेला चाहिँ त्यो विदेशीको दबाब एउटा व्याख्या गर्ने पाटो त छँदैछ होला, तर पृथ्वीनारायण शाहलाई चाहिँ राष्ट्र निर्माताको रूपमा भन्दा पनि राजतन्त्र मासिएको र त्यो राजाको राजतन्त्रको प्रतिनिधि मध्ये मूल चाहिँ पृथ्वीनारायण शाहलाई मानेर एक किसिमले पर्याप्त विश्लेषण गर्न नसकेर पनि निर्णय लिएको भन्न मिल्छ होला, होइन?
मलाई के लाग्छ भने त्यो हामीले राजाको रूपमा पृथ्वीनारायण शाहलाई अपमान गर्नु पनि कुनै कारण छैन।
छैन।
उहाँ राजा नै हो, नरभूपाल शाहको जेठो छोरा, र उहाँले नेपालको अहित हुने, नेपालीको अहित हुने काम गरेको भए उहाँले यो कुकर्म गर्नुभएको थियो भनेर आरोप लगाएर पुष्टि गरेर उहाँको विदालाई रद्द गर्न मिल्थ्यो।
जेठो छोरा।
तर के गरियो भन्दाखेरि राष्ट्रनिर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेश यो पुस्तकमा उल्लेख छ। यसमा उहाँले भनेका कुराहरू आफ्नो कुला धर्म नछोड्नु भनेको हाम्रो हजारौँ वर्ष पुरानो जुन वैदिक सनातन धर्म परम्परा छ, हाम्रा स्थानीय धर्महरू छन्, बुद्ध धर्म अथवा बोन धर्म लगायतका हजारौँ वर्ष पुराना, ती सबै कुरालाई जोगाउन खोज्दाखेरि पश्चिमका केही इसाईहरूलाई यहाँ पाच्य भएन, किनभने उहाँहरूको धर्म प्रचार भएन यहाँ। र पृथ्वीनारायण शाहले विदेशीहरू जो नेपालमा बसेका पादरी थिए, ती पादरीहरूले उनीहरूको देशको लागि जासुसी गर्ने, राष्ट्रिय सुरक्षाका गोप्य सूचना पनि विदेशमा पठाउने र नेपालमा एउटा चाहिँ धर्म प्रचारकको भेषमा, धर्म गुरुको भेषमा बसेर जब कुकर्म गरेको खबर पाएपछि उनीहरूलाई देश निकाला गरियो, 56 जना पादरीहरूलाई र उनका समर्थकहरूलाई। त्यो सबै गरेको एउटा पीडा, एउटा चाहिँ त्यो प्रतिशोधको रूपमा 240 वर्षपछि यो शाहवंशको मूल नायक राष्ट्रनिर्माता भन्ने पृथ्वीनारायणले हाम्रो धर्मलाई दुःख दिएको थियो त्यतिखेर, र यिनलाई र यिनका सन्तानलाई हामीले तिरस्कार गर्नुपर्छ भन्ने अभिप्रायले त्यो गरियो। र त्यसमा नेपालका राजनीतिक दलहरूले जानेर नजानेर समर्थन गरे, धेरैजसो मौन बसे र माओवादी भन्ने एउटा विदेशीहरूले नै खडा गरेको फौज हो, त्यसले नेपालका राष्ट्र निर्माताका मूर्तिहरू भत्काउँदै हिँडे त्यो पार्टीले। त्यो बहुत ठुलो एउटा चाहिँ इतिहासप्रतिको अपमान थियो र इतिहासप्रतिको मूर्खता थियो, अज्ञानता थियो भन्छु मैले।
अब कुनै पनि राष्ट्रले आफ्नो इतिहासप्रति गर्व गर्छ र त्यसलाई चाहिँ त्यो कुन पक्षको थियो भन्ने भन्दा पनि त्यसका योगदानहरू हेरेर त्यसलाई चाहिँ अघि बढाउनको लागि भूमिका निर्वाह गर्छ।
बिल्कुल बिल्कुल
तर हाम्रोमा चाहिँ इतिहास मास्नु भनेको चाहिँ ठुलो क्रान्ति हो भन्ने त्यो एउटा पार्टीमा एउटा व्यक्तिमा होइन, संस्कारका रूपमा बसेको देखिन्छ, होइन?
आयो। म एउटा कुरा निवेदन गरौँ, मेरा यो अहिले यो कार्यक्रम हेरिरहनुभएका लाखौँ दर्शकहरूलाई यहाँहरू मार्फत, चीनमा छिन्सी वाङती भन्ने सम्राटले चीनको एकीकरण गरे, उनलाई अहिले पनि सम्मान गरिन्छ।
गरिन्छ,
जर्मनीमा बिस्मार्कले एकीकरण गरे, उनलाई पनि सम्मान गरिन्छ। केन्यामा केन्याता भन्ने जोमो केन्याताले केन्या भन्ने देश बनाए, स्वतन्त्र गराए, उनलाई अहिले पनि सम्मान गरिन्छ। नेल्सन मण्डेलालाई अहिले पनि दक्षिण अफ्रिकामा सम्मान गरिन्छ।
सम्मान गरिन्छ,
महात्मा गान्धीको पालामा भारतमा अङ्ग्रेजको शासन समाप्त भयो र उनलाई त्यहाँ पनि सम्मान गरिन्छ।
समाप्त भयो, सम्मान गरिन्छ, सबैले सम्मान
अमेरिकामा जर्ज वासिङटनलाई सम्मान गरिन्छ र ती देशका नोटहरूमा त्यो देशका विभूतिहरूको तस्बिर हुन्छ।
गरिन्छ।
हाम्रोमा घोडाको अथवा गैँडाको तस्बिर राखेर गर्नुभन्दा पृथ्वीनारायणको तस्बिरलाई नेपालको नोटमा राख्दा, बुद्धको तस्बिरलाई नेपालको नोटमा राख्दा के बिग्रन्थ्यो? त्यो राष्ट्रिय चेतना नभएपछि, राष्ट्रियताप्रति गर्व नभएपछि, इतिहासलाई सम्मान गर्ने दृष्टिकोण नभएपछि, विदेशीबाट परिचालित भएपछि यस्तै हुन्छ। र दुर्भाग्यपूर्ण कुरा हो, अहिले पनि राजनीतिक दलहरू खुलेर हामी पृथ्वीनारायण शाहको सम्मान गर्छौँ भनेर उहाँहरूको कार्यालयमा पृथ्वीनारायणको फोटो राख्न चाहनु भएको छैन। अहिले पनि त्यहाँ कार्ल मार्क्सको फोटो देखिन्छ, लेनिनको देखिन्छ, माओको देखिन्छ, स्टालिनको देखिन्छ।
देखिन्छ, देखिन्छ।
ती नेपाली हुन् त नेपाली होइनन्, विदेशी हुन् भने हामी विदेशी विचारको सम्मान गर्छौँ भनेर भन्नुभयो उहाँहरूले। आफूलाई किन राष्ट्रवादी भन्ने त?
होइन, पार्टी फुट र जुटका आधार त मार्क्सले यस्तो भन्नुभएको थियो यो समयमा, अनि त्यो कुरालाई लेनिनले यसरी व्याख्या गर्नुभएको थियो भनेर भएका उदाहरणहरू पर्याप्त छन्। यति बेला त पार्टीहरू झन् जुट्दै गरेको बेला छ, होइन? उहाँहरूले अझ राष्ट्रकै कुनै नेतालाई चाहिँ मान्ने कि नमान्ने भन्ने बहसमा उहाँहरू हुनुहुन्छ। त्यस हिसाबले यही समयमा चाहिँ एउटा सरकारले नै पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई चाहिँ राष्ट्रिय एकता दिवसकै रूपमा चाहिँ सार्वजनिक बिदा दिएर मनाउने निर्णय गरेको छ। थोरै रियलाइजेसनतिर आएको हो, अब चाहिँ सुधार हुन्छन् भनेर कि अपेक्षा गर्ने ठाउँ छ?
यसमा यसो भयो रमेशजी, के भयो भन्दाखेरि व्यापक जनदबाब भयो। मेची महाकाली हामीले पनि एउटा अभियान चलायौँ, पृथ्वीनारायण शाहका ढलेका शालिगहरू उठाउनुपर्छ भनेर हामी बोल्दै हिँड्यौँ। गत वर्ष म बागलुङको एउटा कार्यक्रममा थिएँ, प्रमुख अतिथि भएर गएको थिएँ। त्योभन्दा पहिला नुवाकोट पुगेको थिएँ, चितवन पुगेको थिएँ। धेरै ठाउँमा हामीले एउटा जागरण अभियान चलायौँ र जनस्तरबाट धेरै ठुलो विरोध, धेरै ठुलो चाहिँ पृथ्वीनारायण शाहको अपमान गर्न पाइँदैन भन्ने आवाज आयो। त्यो आवाजलाई सरकारले बाध्य भएर अब राष्ट्रिय एकता दिवसको रूपमा मनाउने अथवा बिदा दिने भन्ने घोषणा गर्यो। तर त्यो मात्रै पर्याप्त हुँदैन। राष्ट्र निर्माता, राष्ट्रियता, राष्ट्रवाद र अथवा राष्ट्रिय एकता भन्ने महत्त्वपूर्ण कुरा हो। यो हरेक कुरामा गाँसिन्छ। तपाईँ हाम्रो भविष्यसँग मात्रै होइन, हाम्रा सन्तान दर सन्तानसँग गाँसिन्छ। भोलि नेपाल चाहिँ खण्ड खण्ड भयो भने हामी कहाँ जाने?
नेपालमा गृहयुद्ध भयो, जातीय साम्प्रदायिक रूपमा गृहयुद्ध भयो, हाम्रो राष्ट्रिय एकता कमजोर भयो भने त्यो बेला के गर्ने? संसारका धेरै उदाहरणहरू छन् जहाँ जातीय, क्षेत्रीय र साम्प्रदायिक दङ्गा लगाएर विदेशीहरूले अखण्ड राष्ट्रलाई खण्ड खण्ड बनाएका छन्।
बनाएका
जस्तो अङ्ग्रेजीमा पार्टी भन्ने शब्द छ, पोलिटिकल पार्टी भन्छौँ नि हामी, PARTY party, PART part भनेको खण्ड, पार्टबाट पार्टी भयो।
छन्।
पोलिटिकल पार्टीलाई गाली गरेको होइन मैले, त्यो पार्टी भनेको विभिन्न विचारलाई खण्ड खण्ड गर्दा रमाउने जात हो त्यो। त्यसले राष्ट्रिय एकताको बारेमा सोच्दैन, उसले मेरो पार्टीले कसरी भोट धेरै ल्याउँछ त्यो मात्रै सोच्छ। अनि जातको कुरा ल्याइदिन्छ,
तर यहाँ त राष्ट्रियताको कुरा गर्ने पनि पार्टीले नै हो, राष्ट्रिय एकताको अखण्डताको कुरा पनि पार्टीहरूले गर्छन्, उनीहरूले गरिरहेका छन्।
पार्टीहरूले गर्छन्, त्यो नक्कली कुरा गर्छन्। त्यो सक्कली कुरा के हो भने राष्ट्रियताको कुरा गर्ने हो भने उहाँहरूले विदेशीका मार्क्सवाद, लेनिनवाद, माओवाद यो त्याग्नुपर्छ, राष्ट्रवादको धरातलमा आउनु पर्यो, पृथ्वी नारायणको विचारमा आउनु पर्यो।
अनि त ठ्याक्कै ठ्याक्कै विवादित चाहिँ कहाँनिर देखिन्छ भनेदेखि तपाईँले भने जस्तो मार्क्सवाद लेनिनवाद भनेर जसले भनिराखेको छ, राष्ट्रवाद पनि उसैले भनिराखेको छ।
बिल्कुल गलत।
अलि ज्यादा तुलनात्मक रूपमा अरू पार्टीभन्दा अलि बढी राष्ट्रवादको कुरा, राष्ट्रिय अखण्डताका कुरा त एकदमै जनतालाई पनि अहिले त्यसबाट प्रभावित पारेर बढी मत ल्याएको पनि अवस्था छ। त्यो चाहिँ मार्क्सवाद लेनिनवाद भन्ने नै ल्याएको छ।
त्यो जनतालाई सम्मोहित गर्ने कुराहरू अहिलेको बेलामा राजनीतिक दर्शनका कुराहरू सबैले बुझ्दैनन्। मैले त्यो अवमूल्यन गर्न खोजेको होइन। भोलि गएर कुनै पार्टीले राम्रो गर्ला कि भन्ने झिनो आशामा मतदान गर्छन्। फेरि यो डेमोक्रेसीको विडम्बना, त्यसलाई के भन्नुहुन्छ तपाईँ, नियति। यसमा के हुन्छ भने 49%, 49% जनता विद्वान छन्, सज्जन छन्, असल छन् र 51% गुन्डा छन्, भ्रष्टाचारी छन्, डाका छन्, अपराधी छन् भने अङ्कगणितको आधारमा 51 को सरकार बन्छ जहाँ पनि, होइन? मैले यो अपमान गर्न खोजेको।
अझ त्यसलाई यसरी पनि भन्न मिलेन, त्यसलाई यसरी भन्यो भने नि सहज होला। मैले खालि सुझाव लिएको, एउटा कुनै विषयमा 49% जनता चाहिँ विभाजित भए, विभिन्न कारण हुन सक्छन् त्यसका, तर 2% जनता चाहिँ जनता हुन् अथवा तपाईँले प्रयोग गरेको शब्द गुन्डा, माफिया होइन, त्यस्ता व्यक्तिहरू चाहिँ एकतिर लाग्दियो भनेदेखि जता उनीहरू लाग्छन् निर्णायक उनीहरू नै हुन्छन्, होइन?
अब अङ्कगणितको खेल हुन्छ त्यहाँ संसदीय पद्धतिमा, जबकि संसदीय पद्धति भनेको सबैभन्दा कम हानिकारक व्यवस्था मानिन्छ। यो पूर्णत दोषरहित छैन, यसका पनि छैन, तर अङ्कगणितले त्यो हुने हुनाले त्यसकारण संसदमा कसले जित्यो अथवा कुन पार्टी मेजोरिटीमा छ, कुन पार्टी धनी छ भनेर राष्ट्रियता बलियो हुन्छ कि कमजोर म भन्दिनँ।
छैन, कुनै पनि व्यवस्था त्यस्तो दोषरहित नहुन सक्छन्।
जुन देशमा बहुसङ्ख्यक जनताले राष्ट्रियताको मर्म बुझेको हुन्छ, यो राष्ट्रलाई कसरी बलियो बनाउने हुन्छ, अथवा जातीय क्षेत्रीय साम्प्रदायिक कुराहरूभन्दा राष्ट्र सर्वोच्च हुन्छ, नेसन फर्स्ट हुन्छ भन्ने जब धारणा राख्छ मान्छेले, त्यो राष्ट्र कहिले पनि विभाजित हुँदैन। इन्डियामा संविधान बनाउने डाक्टर भीमराव अम्बेडकरले भन्नुभएको छ, उहाँले के भन्नुहुन्छ भने जुन देशका बहुसङ्ख्यक बुद्धिजीवीहरू भ्रष्ट, लोभी, अवसरवादी हुन्छन् त्यो राष्ट्रको पतन हुन्छ भन्नुभएको छ। त्यो हामी कहाँ पनि बुद्धिजीवीहरूको रोल त्यति सकारात्मक भइदिएन।
छैन। बुद्धिजीवी भनेको कुन साइडको बाट परिचालित बुद्धिजीवी अथवा कुन पार्टीसँग चाहिँ आबद्ध बुद्धिजीवी?
एउटा एउटा पार्टीमा एउटा एउटा साना साना स्वार्थमा एउटा मन्त्री भइसकेको मान्छे छ, ऊ राजदूत हुन दौडेको छ, अरबपति हुन दौडेको छ, उसँग पचासौँ करोडको सम्पत्ति छ,
अरबपति भएर राष्ट्रले सम्मान गरिराखेको छ, उसलाई सांसद हुनु परेको छ, हैन?
अलावा खरबपति हुनु छ, होइन? यस कारणले गर्दा हामी कहाँ बुद्धिजीवी अथवा सर्वसाधारण सबैले इमान्दारीसँग यो राष्ट्र बचाउनुपर्छ, यो देशको इतिहास बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ, धर्म, हाम्रो परम्परा जो छ नि, हाम्रो देश भनेको त हेर्नुहोस्, सन् 1776मा अमेरिका स्वाधीन भयो ब्रिटेनबाट।
भयो,
त्योभन्दा 8 वर्ष पहिला नेपाललाई पृथ्वीनारायण शाहले एकीकरण गरेको इतिहास छ, त्यति पुरानो देश।
छ,
एउटा एडम स्मिथले लेख्नु भएको छ वेल्थ अफ नेसन्स भन्ने किताब, नेसन।
नेसन्स
त्यो वेल्थ अफ नेसनमा उहाँले जे भन्नुभएको छ नि, जनतालाई बलियो बनाउनुपर्छ, सन् 1776मा लेखेको। त्यो त पृथ्वीनारायण शाहले त पहिले भनेको हो नि त, प्रजा मोटा भया दरबार बलियो रहन्छ।
रहन्छ,
दरबार भनेको राष्ट्रको केन्द्रबिन्दु त्यो बेला, प्रजा भनेको जनता, देश होइन, त्यो सिम्बोलिक छ।
केन्द्रबिन्दु
त्यो पृथ्वीनारायणको दिव्य उपदेशमा परराष्ट्र नीतिको कुरा छ, अर्थनीतिको कुरा छ, खानीलाई सञ्चालन गर्ने कुरा छ, न्याय निरूपणका कुरा छन्, राष्ट्रलाई कसरी बलियो बनाउने आर्थिक रूपले अथवा सामरिक रूपले, राष्ट्रिय सुरक्षाको दृष्टिले, यी सबै कुरा छन्।
गर्ने कुरा छ, न्याय निरूपणका कुरा छन् होइन। उहाँले चाहिँ एउटा शासक मात्र नभएर शासकले जनतासँग चाहिँ एट्याचमेन्ट कसरी राखिराख्ने र जनतालाई खुसी पार्यो भने राष्ट्रिय उन्नति कसरी हुन्छ भन्ने खाका उबेला नै प्रस्तुत गरिसक्नु भएको छ।
हजुर
तर यहाँनिर जोड्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि इतिहासको थोरै पार्ट टेलाउने हो भनेदेखि एउटा विषय नगर्चीको सुझावलाई आधार मानेर सुरु गरेको राष्ट्रिय एकता प्रक्रिया जति बेला राष्ट्रका जनताहरूसँग, गोर्खा राज्यका जनतासँग एक रुपियाँ उठाएर हतियार किनेर सुरु गरेको एकता, त्यो सुरुवातको पार्ट हेऱ्यो भनेदेखि चाहिँ एक रुपियाँ जनतासँग उठाएर अनि राष्ट्र विस्तार गर्ने अभियान भनेपछि त्यति बेलै महान थियो भनेर विश्लेषण गर्ने ठाउँहरू यो त्यो व्यक्तिगत स्वार्थमा मात्र थिएन भन्ने पनि देखिन्छ, त्यो शासकको स्वार्थ थिएन भन्ने देखिन्छ होइन।
हजुर, त्यसमा म अलिकति जोड्न चाहन्छु। विश्व नगरजीले दिएको सल्लाहमा तीनटा कुरा देख्छु मैले। एउटा, सबैलाई समेटेर गयो भने राजा बलियो हुन्छ, त्यो एक रुपियाँको मात्रै कुरो भएन, ऊ त सेयर होल्डर भयो, जनता स्टेक होल्डर भयो, त्यो देशको राष्ट्रिय सुरक्षामा उसको एक रुपियाँ परेको छ।
बलियो हुन्छ भएन जनता स्टेक होल्डर। विकासकै मोडलको कुरा गर्ने हो भने पनि आज आएर बल्ल पिपुल्स पार्टिसिपेसनको कुरा चल्दैछ होइन,
अहिले विश्व ब्याङ्कले अथवा हाम्रो नेपाल राष्ट्र ब्याङ्कले त्यही गरेको छ, हरेकको एक रुपियाँ ल्याउन त भन्छ, कसैसँग 1 अरब लिएला, कसैसँग 1 करोड रुपियाँ लिएला, अलिक गरिबसँग 1000 रुपियाँ माग्ला, तर ब्याङ्कले गर्ने अहिले त्यही हो, अर्थशास्त्रीले भन्ने पनि त्यही हो।
गरिरहेको छ। लिएला
त्यो कुरा त पृथ्वीनारायण शाहले त्यही बेला रियलाइजेसन गरेको।
रियलाइजेसन गरेको त्यत्रो महान अभियानबाट सुरु गरेको नेपालको राजतन्त्रको इतिहास त गर्व गर्न लायक थियो होइन।
बिल्कुल।
तर पृथ्वीनारायण शाहको त्यो महान अभियानमा, त्यो महान लक्ष्यमा उहाँका उत्तराधिकारीहरूले चाहिँ बिस्तार बिस्तार गिरावट ल्याउँदै गए र त्यो रक्षा गर्न सकेनन् होइन।
एउटा कुरा के भने गल्ती केही भएको छ इतिहासमा, जस्तो उहाँको छोरा प्रताप सिंह शाह, सिंह प्रताप भन्छ, उहाँ 26 वर्षमा उहाँको देहान्त भयो होइन।
भयो
त्यसपछि दरबारीय चक्रव्यूह सुरु भयो, त्यहाँभित्र षड्यन्त्र भयो र सबै राजा शिक्षित पनि थिएनन्, ज्ञानी पनि थिएनन् र एउटा कालखण्डमा आइपुग्दा विक्रम सम्वत 1903 देखि श्री 3 जङ्गबहादुरले शासन लिइहाले त राजाहरूलाई खोपीको देवता बनाइयो, कुनै अधिकार थिएन र 104 वर्षसम्म राजा त्रिभुवनसम्म आइपुग्दा त कुनै पनि राजालाई हामीले दोष दिने ठाउँ देखिँदैन।
भयो लिइहाले
अब राजा त्रिभुवन पनि कलिलै उमेरमा 50-51 वर्ष पनि नपुग्दै उहाँको स्वर्गवास भयो र जब राजा महेन्द्रको हातमा शासन आयो 2013 साल 11 सालमा राजा त्रिभुवनको स्वर्गवास भएपछि उहाँले राजा भएपछि अहिलेका राष्ट्र ब्याङ्क, अहिलेका लोकसेवा आयोग, मेची महाकाली राजमार्ग उद्योगहरू, 53 देशसँग कूटनीतिक सम्बन्ध, चीनसँग कूटनीतिक सम्बन्ध, सबै अर्थतन्त्र, विकास, परराष्ट्र नीति, शिक्षा, स्वास्थ्य, सञ्चार, उहाँले हात नहालेको कुनै विषय छैन।
भयो राजमार्ग सम्बन्ध छैन
र प्रतिभाशाली मानिसहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठान, अहिले प्रज्ञा प्रतिष्ठान भनिन्छ, विदेश जाँदा हाम्रो राष्ट्रपति, विदेश जाँदा अहिले पनि हाम्रो राष्ट्रपति प्रधानमन्त्रीहरू राजकीय भ्रमण भन्नुहुन्छ, तर प्रज्ञा प्रतिष्ठानले त्यो राजकीय भन्ने शब्द किन मेटेको मलाई थाहा छैन।
भनिन्छ। त्यति बेला राजकीय प्रज्ञा प्रतिष्ठान
र त्यो भवन बनाउने, प्रज्ञा भवन बनाउने, प्रज्ञा परिषद एउटा प्रज्ञा गठन गर्ने एउटा प्राज्ञिक राजाको मूर्तिलाई एउटा कपडाले छोपेर अपमानपूर्वक राखिएको छ। म यसै मार्फत त्यो प्रज्ञा प्रतिष्ठानका मठाधीशहरूलाई निवेदन गर्न चाहन्छु, अपमान नगर्नुहोस् इतिहासको। तपाईँ सम्मान गर्न जान्नुहुन्न भने कम्तीमा हामी जस्ता जनतालाई राजा महेन्द्रको मूर्ति पनि हेर्न दिनुहोस्, शालिग हेर्न दिनुहोस्।
आजको वर्तमान भनेकै भविष्यको इतिहास हो।
कुनै
वर्तमानमा जसले जे गर्छ इतिहासमा फेरि उसको मूल्याङ्कन त्यसै गरी हुनेछ होइन।
होइन, उहाँहरूलाई त्यो ठाउँमा अरूकै कसैको पुष्पकमल दाहालको अथवा शेरबहादुर देउवाको अथवा केपी ओलीको कसैको मूर्ति राख्ने इच्छा छ भने राखे हुन्छ, तर जस्टिफाई गर्नुपर्छ किन राख्ने भने।
राखे हुन्छ तर त्यो छोप्नु जरुरी छैन, किन राख्ने भनेर, र राखिएको शालिगलाई चाहिँ छोप्नु आवश्यक छैन।
छोप्न पाइँदैन, इतिहास छोप्न पाइँदैन, त्यो गलत गर्नुभएको छ उहाँहरूले।
हुन्छ आदरणीय दर्शकवृन्द, हामी केही बेर विश्राम लिन्छौँ। विश्रामपछि इतिहाससँगै वर्तमानका कसरी जोडिन्छ र वर्तमानले भविष्यको बाटो चाहिँ कसरी उज्जवल बनाउन सक्छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला। पुनः स्वागत छ कार्यक्रम माउन्टेन संवादमा। साथमा छु रमेश वाग्ले र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार युवराज गौतम, जो इतिहासका सन्दर्भलाई लिएर धेरै नै कलम चलाउनुहुन्छ र नेपालको राजतन्त्र जो नेपालको इतिहाससँग जोडिएको छ त्यसमा विशेष दखल पनि राख्नुहुन्छ र राष्ट्र निर्माण प्रक्रिया र राष्ट्रियताका सन्दर्भमा पनि कलम चलाउनुहुन्छ। उहाँलाई स्वागत गरौँ। पुनः स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
यो नेपालको राष्ट्र निर्माणको प्रक्रियालाई हामीले सुरुवातदेखि नै तपाईँले विशेष जोड दिँदै त्यो कुराहरू राखिराख्नु भएको छ। नेपालको राष्ट्र निर्माण प्रक्रिया र धेरै टाढा नजाउँ, दक्षिण एसियाको यो राष्ट्र निर्माण प्रक्रियाका बिचमा केही फरकहरू पाइन्छ होइन?
धेरै फरक छ। एउटा त हामी संसारका प्राचीन 17-18वटा मुलुकमध्येको एक हो, त्यसमा गौरव छ हामीलाई।
गौरव गर्नुपर्ने
हाम्रो लिखित इतिहास नै 5000 वर्षभन्दा पुरानो छ, जुन चिनको जस्तै हो, चिनको पनि 5000 वर्ष पुरानो छ भनेर गौरव गर्छन्।
पुरानो छ, पुरानो
फरक के छ भने सन् 1949मा 1949मा चिनमा कम्युनिजम आयो, साम्यवाद आयो।
आयो।
तैपनि त्यो राजाले बनाएका कुराहरू उनीहरूले हटाएनन्, मेटेनन्, गौरव गर्छन्। र अहिले तपाईँ चाइना जानुभयो भने
कतिपय पैतृक सम्पदाहरू त भत्काएका पनि जस्ताको तस्तै पुनर्निर्माण भएको छन् होइन
होइन, त्यो बनायो उनीहरूले। त्यो द्वन्द्व के अरे एउटा क्रान्तिको बेला माओले गलत काम गरेका थिए सांस्कृतिक क्रान्तिको नाममा।
नाममा।
मैले त्यो बेला चिनमा राजदूत हुने रणधीर सुब्बासँग भेटेको थिएँ। उनी माओको अत्यन्त मिल्ने साथी थिए र उनले भन्थे कता कता माओलाई पनि पश्चाताप थियो युवराज भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरामा म युवक थिएँ, त्यो बेला गलत गरिएछ भन्ने माओलाई पनि लागेको थियो। र अहिलेका हाम्रा माओवादी नेताहरूलाई पनि लाग्दो हो, हामीले 17-18 हजार मान्छे किन मार्यौँ, पचासौँ अरबको त्यही राष्ट्रिय सम्पत्ति किन क्षति गर्यौँ भनेर।
आज त उहाँले भन्दै हुनुहुन्छ त एमालेसँगको एकताको प्रक्रियामा जाँदाखेरि मदन भण्डारीसँग एक रात सँगै रहन पाएको भए पनि सायद युद्धको बाटो रोजिँदैन थियो कि भनेर
होइन, त्यो एउटा उमेरमा आएपछि मान्छेलाई धेरै कुराको रियलाइजेसन हुन्छ।
रियलाइजेसन हुँदो रहेछ। तर मानिस हो, मानिसबाट गल्तीहरू पर्याप्त हुन्छन्।
म यहाँको जुन प्रश्न हो दक्षिण एसिया,
त्यो गल्ती स्वीकार गर्ने क्षमता भयो भने चाहिँ त्यो मान्छे साँच्चीकै महान हुन सक्छ होइन?
त्यो उहाँहरूले रियलाइजेसन गर्नुभयो ठिक छ, तर जो मरेका लासहरू बौरिँदैनन्, फुटेका चुराहरू जोडिँदैनन् र पुछेका सिन्दुरहरूमा फेरि सिन्दुर भरिँदैन र आफ्नै अगाडि आमा बाबुको पाशविक हत्या देख्ने केटाकेटीको जुन ट्रमा छ नि, त्रासदी, त्यो क्षतिपूर्ति हुँदैन।
भरिँदैन, हुँदैन।
त्यसकारण माओवादीले जघन्य अपराध गरेको छ, त्यतातिर नजाउँ अहिले, यो सन्दर्भ अर्कै छ।
अहिले चाहिँ राष्ट्र निर्माण प्रक्रियामै जाउँ।
अहिले हामी राष्ट्र निर्माण प्रक्रियामा छौँ र दक्षिण एसियामा भारत करिब 900 वर्ष विदेशीको गुलामीमा बस्यो, करिब 600 वर्ष मुगलहरूले शासन गरे, कहिले इरानबाट आए, कहिले अफगानिस्तानतिरबाट आए र 300 वर्षभन्दा बढी ब्रिटिसले शासन गरे, अङ्ग्रेजको शासन भन्छौँ हामी। र त्यसको अन्तर्गत 1947मा 1947मा भारत र पाकिस्तान टुक्र्याइयो। महात्मा गान्धी, जवाहरलाल नेहरू, अली जिन्ना लगायतका नेताहरू सहमत भए देश टुक्र्याउन, किन भन्दा सङ्घीयता बचाउन,
टुक्र्याउन र यो देश टुक्रिन्छ भनेदेखि जति टुक्रा पार्ने हो मलाई पहिला त्यति नै टुक्रा पार्नु भन्ने महात्मा गान्धीले पाकिस्तान र हिन्दुस्तान भनेको चाहिँ अहिलेका लागि हकिकत हो उहाँकै शब्दमा होइन भनेर भन्नुभयो होइन?
वास्तविकता हो भन्ने। जसरी हामी कहाँ कतिपय नेताहरूले राजतन्त्र पनि मान्छु, गणतन्त्र चाहिँ वास्तविकता हो, यो संविधान उत्कृष्ट छ भन्दा चुनावमा हावा खानु पर्यो, त्यस्तै धेरै उदाहरणहरू छन्।
छन्।
त्यो पाकिस्तान र भारत टुक्रिएपछि त्यो बेला बीसौँ लाख मानिसहरू मारिए, त्यो रेलमा लासहरू लादेर पठाइयो। किन भन्दाखेरि दुईटा देश त टुक्रियो, त्यो किन मान्छे मरे भन्दा सङ्घीयता बचाउन, सङ्घीय शासनमा गयो नि त। र त्यो सङ्घीयतामा बीसौँ लाखलाई बलि दिएपछि सन् 1971-72मा फेरि युद्ध भयो। पूर्वी पाकिस्तान भनिन्थ्यो त्यो बेला, झापाबाट 18 किलोमिटर मात्रै दक्षिण पश्चिममा, दक्षिण पूर्वमा पर्छ बङ्गलादेश, यता अत्यन्त नजिक छ।
पर्छ। बङ्गलादेश निर्माण भयो।
त्यो 1947 र 1971 1947 र 1971मा भागेर आएका मानिसहरू अहिले पनि झापामा छन्। त्यो हिन्दू बङ्गालीहरू भद्रपुरतिर बस्छन्। र म के भन्न चाहन्छु भने दक्षिण एसियाको जियो पोलिटिकल सिचुएसनको बारेमा अमेरिकी राइटर लियो ई रोजले लेखेका छन् एउटा स्ट्राटेजी फर सर्भाइभल भन्ने किताब। त्यो पत्रकारहरूले पढिदिँदा राम्रो हुन्छ। त्यसमा नेपालको जियो पोलिटिकल सिचुएसन, हाम्रो वास्तविकता बुझ्न सजिलो छ। उनले के भनेका छन् भने चीन र भारतका बीचमा नेपाल अवस्थित हुनु धेरै कुराले राम्रो हो, तर राजनीतिक कुराले दुर्भाग्यपूर्ण छ भनेको छ।
र त्यसका प्रभावहरू पनि स्पष्ट रूपमा धेरै पटक देख्न पाइसकेका छौँ।
र मैले यो राष्ट्र निर्माणको कुरा ल्याउँदा हामीले केमा गौरव गर्नुपर्छ भने दक्षिण एसियाको सबभन्दा पुरानो मुलुक नेपाल, जुन बेला भारत अर्काकै गुलाम थियो, बर्मादेखि पाकिस्तानसम्म ब्रिटिसकै थियो, श्रीलङ्का त पछि स्वतन्त्र भएको ब्रिटेनबाट होइन, मालदिप्सहरू कुनै अस्तित्व थिएन।
नेपाल थिएन
त्यो बेला नेपाल भन्ने स्वतन्त्र देश थियो र त्यो प्रमाणित गर्छ केले भन्दा हाम्रा हजारौं वर्ष पुराना मन्दिर, देवालय, इतिहास, शिलालेख, ताम्रपत्र।
देश।
अब राजाहरूले बनाएको भनेर तपाईँले छोपिदिनुहोस् एकछिनलाई, मेचीबाट महाकालीसम्म।
अहिले बाँकी भएकैले गर्नु पर्यो कुरा त होइन
हुन त हाम्रो 1816को सुगौली सन्धिभन्दा पहिले हामी टिस्टादेखि सतलजसम्म फैलिएका थियौँ। दक्षिणमा हाम्रो प्रयागसम्म पनि कुनै बेला हाम्रो भूभाग थियो भनेर प्रयागको शिलालेखमा लेखिएको छ होइन।
थियो।
केही वर्ष अघि मैले त्यो खोज्दै गएको थिएँ म प्रयाग।
त्यति मात्रै नभएर इतिहासले त अर्को कुरा पनि भनेको छ, जहाँ चाहिँ अङ्ग्रेजहरूले भारतको उपनिवेश, भारतलाई उपनिवेश बनाएका बेला कब्जा गरिएको भूमि पनि उनीहरू फिर्ता हुँदै गर्दा फिर्ता ल्याऊ भन्दाखेरि यहाँका शासकहरूले हामीलाई हाम्रै व्यवस्थापन गर्न यहाँ गाह्रो छ, त्यसैले आवश्यक छैन भनेका पनि
गाह्रो छ। त्यो प्रचारमा आयो तर डकुमेन्ट कुनै भेटिँदैन होइन। तर के भने अब त्यो बेलाको बेलामा आफ्नो मात्रै सत्ता प्यारो भन्ने राणाहरूको मानसिकता थियो होला।
उनीहरूलाई त परिवार जोगाउनु प्राथमिक विषय थियो भन्ने कुरा त देखिन्छ होइन।
तर अब यही क्रममा एउटा कुरा, जङ्गबहादुरले बाँके बर्दिया, कैलाली कञ्चनपुर लिए।
कञ्चनपुर ग्वालियर
अहिलेका नेताहरूलाई भनेको भए मेरा छोराछोरी पढाइदेऊ, एउटा घर बनाइदेऊ भन्थ्यो होला। तर मेरा सिपाहीले के खान्छन् त, धान खाने खेत त तिमीहरूले कब्जा गर्यो भनेर जङ्गबहादुरले भनेपछि 1857को सिपाही विद्रोहमा नेपालले सहयोग गरेर अङ्ग्रेजलाई सहयोग गरेपछि उनीहरूले चाहिँ त्यो जग्गा फरक फिर्ता गरिदिए। अब यस्ता धेरै प्रसङ्ग
तर इतिहासको विश्लेषण गर्नेहरूले चाहिँ भीमसेन थापालाई राष्ट्रवादी र जङ्गबहादुरलाई चाहिँ एकदम क्रूर शासक भनेर पनि व्याख्या त गरिन्छ, तर खालि राष्ट्रले के प्राप्त गर्यो भनेर खोज्यो भनेदेखि त त्यो कुरा फेरि फरक ढङ्गले बुझ्नुपर्ने हुँदो रहेछ होइन,
होइन, अब्जेक्टिभ भएर हामीले विषय परक भन्दा पनि वस्तु परक भएर मूल्याङ्कन गर्नुपर्छ।
गर्नुपर्छ
को गलत को सही भन्दा पनि के गलत के सही।
के सही।
भीमसेन थापाले पनि कतिपय कुरा गलत गरेका छन्, जङ्गबहादुरले पनि गलत गरेका छन्, तर
सकारात्मक सोच राख्दा राख्दै पनि उनले चालेका कदम गलत परिणाम निकालेपछि त।
कतिपय कुराहरूमा तर राष्ट्रको अहितमा कति गरे भन्ने कुरा महत्त्वपूर्ण कुरा।
अब यहाँ राष्ट्र निर्माण प्रक्रियाकै सन्दर्भलाई लिएर फेरि म दोहोऱ्याउन खोजेँ।
हजुर हजुर
दक्षिण एसियाका त्यस्ता राष्ट्रहरू छन्, छिमेकी मुलुक भारतकै कुरा गर्यो भने पनि अरू कसैले उपनिवेश बनाएर रजौटाहरूलाई एकीकरण गरिदिएको राज्य निर्माण भएको छ एकमुष्ट होइन। त्यो राज्यमा चाहिँ उनीहरू एउटा सिङ्गल राज्य भनेर चाहिँ गर्वबोध गरेर चाहिँ त्यसलाई निर्माण प्रक्रियामा अगाडि बढे। हाम्रो चाहिँ हाम्रै देशको नागरिकले, शासकले एकता गरेर बनाइदिएको देश, जसका कारणले गर्दाखेरि कहिल्यै पनि उपनिवेशमा बस्नु परेन होइन, तर हामी चाहिँ त्यसलाई गर्व गर्ने वातावरण चाहिँ बनेन।
बिल्कुल
यो हामीलाई संस्कार सिकाइदिने चाहिँ कसले
होइन, यो संस्कार भनेको यस्तो हुन्छ, कहिलेकाहीँ सूर्यलाई पनि ग्रहण लाग्छ।
लाग्छ?
नेपालमा अहिले ग्रहण लागेको अवस्था छ, सूर्य निभेको अवस्था होइन, हिमाल ढलेको अवस्था पनि होइन।
होइन।
त यस्ता कुकृत्य गर्नेहरू जो इतिहासलाई अपमान गर्छन्, हाम्रो संस्कृति मास्न खोज्छन्, विदेशीको पैसा लिएर यहाँ एनजिओ आइएनजिओ मार्फत दुष्प्रचार गर्छन्, यस्ता गतिविधिहरू धेरै वर्ष चल्दैन। यो नेपाली जनताले सबैले बुझ्ने कुरा बुझिरहेछन् र जनता जागरुक हुँदै जान्छ होइन। नयाँ पुस्ताले के बुझिरहेछ भने केही राजनीतिक दलहरूलाई नेपालबाट नबढाएसम्म नेपालको उन्नति हुँदैन। कतिपय नेताहरूलाई झ्यालखानामै हाल्नुपर्ने अवस्था छ अहिले पनि। यो देश टुक्रिउँछु भन्दै हिँड्नेहरू नेपालको राष्ट्रिय अस्तित्वलाई अपमान गर्नेहरू, नेपाललाई खण्ड खण्ड गर्नुपर्छ भन्नेहरू, तराई टुक्र्याउँछु भन्नेहरू अथवा कुनै खण्ड टुक्र्याउँछु भन्नेहरू त्यो राष्ट्रघाती हुन्। त्यसमा हामीले कुनै किसिमको कम्प्रोमाइज गर्नुहुन्न। म त के निवेदन गर्न चाहन्छु भने यो देशमा राष्ट्रिय सुरक्षाको जिम्मा लिने कुनै अङ्ग छ, त्यो शुद्ध जागिरे मात्रै होइन भने त्यसको पहिलो काम हो उसको देशको सीमाको सरहदको रक्षा गर्ने, राष्ट्रिय एकताको रक्षा गर्ने, नेपाली जनताको रक्षा गर्ने र राष्ट्रिय स्वाभिमान जगाउने
रक्षा गर्ने। तर राष्ट्र निर्माण प्रक्रियाबाट एउटा चरणमा पुगिसकेपछि चाहिँ राष्ट्र बलियो हुनका लागि केही त्यस्ता प्रतीकहरू हुँदा रहेछन्, त्यस्ता व्यक्तिहरू हुँदा रहेछन्, त्यस्ता चिन्हहरू हुँदा रहेछन्।
फन्डामेन्टल कुरा हुन्छ।
तर ती सबैमाथि चाहिँ प्रश्न उठाउनेहरू चाहिँ शक्तिमा गएका उदाहरणहरू ताजा ताजा छन्, होइन?
अनि शक्ति भनेको चाहिँ के हुन्छ भन्दाखेरि कतिपय देशमा, जस्तो म सुडानको उदाहरण दिन चाहन्छु, त्यहाँ केही मान्छेहरू शक्तिमा पुगे र जन्मसङ्ग्रहको माग गरे, शक्तिशाली भए, विदेशीले पैसा दिएर, र सन् 2011मा त्यो देश टुक्रियो, साउथ सुडान नर्थ सुडान भयो।
टुक्रियो नर्थ सुडान भनेर
सिक्किममा हाम्रै छेउमा एउटा पुरानो हिमाली अधिराज्य हो, आफ्नै राजा थिए, आफ्नै देश थियो, स्वतन्त्र थियो, आफ्नै झन्डा थियो।
थिए
त्यो देशका नेताहरूलाई उकासेर, केही मानिसहरूलाई, लेन्डुप दर्जे जस्ता मानिसहरूलाई उकासेर पोलिटिकल पार्टी खोल्न गयो।
उकासेर।
पहिला सुरुमा सिक्किम नेसनल कङ्ग्रेस भन्ने बनाइयो र त्यो पार्टीको आधारमा त्यहाँ जन्मसङ्ग्रहको नाटक गरियो र भारतमा विलय गरियो।
र त्यहाँ अहिले इतिहास के भेटिन्छ भनेदेखि त्यहाँ जनमत सङ्ग्रह थियो, भएको थियो भन्ने कुरा त्यति बेलाका बालिग भइसकेका व्यक्तिहरूलाई जानकारी रहेछ, होइन?
अब अज्ञानता थियो, अशिक्षा थियो र दार्जिलिङतिरका मजदुर समेत लगेर भोट हालिएको छ, त्यो इतिहासकारहरूले लेखेका छन्। एउटा smash and grab annexation of Sikkim भन्ने छ, यो टेलिग्राफका सम्पादक सुनन्दा कुमारले लेखेको किताब छ, त्यसमा उल्लेख छ।
सम्पादन
अशोक रैनाको इनसाइड र भन्ने किताबमा छ, धेरै किताबहरू छन्। र नेपाल तराईलाई टुक्र्याउन इन्दिरा गान्धीले षड्यन्त्र गरेकी थिइन् भनेर एके यादवले मिसन र भन्ने किताबमा लेखेका छन्। यस्ता किताबहरू अध्ययन गऱ्यौँ भने यो राष्ट्रका विरुद्ध कताबाट कसरी हमला भइरहेको छ भने ब्यारेकमा बन्दुक बोकेर मात्रै मुलुक बस्दैन। अब पहिला त सूचना हुनु पर्यो, इन्फर्मेसन हुनु पर्यो, इन्फर्मेसनको कमी,
हुनु पर्यो, हुनु पर्यो। र इन्फर्मेसन भएर मात्रै भएन, त्यसलाई उचित ढङ्गले प्रयोग गर्न सक्ने क्षमता पनि आवश्यक हो।
त्यसलाई हामीले सामना गर्नु पर्यो। र अहिलेको हाम्रो सबभन्दा ठुलो विडम्बना भने के भने हामी इतिहास, हाम्रो यत्रो लामो इतिहास छ, यति गौरवमय इतिहास छ। पृथ्वीनारायण शाहले त गुरुङ, मगर, ठकुरी, छेत्री, बाहुन सबै दलित, सबै जनजाति जातिलाई समेटेर, इभन मुसलमानहरू पनि सबैलाई समेटेर राष्ट्र निर्माणको अभियानलाई अगाडि बढाएका थिए। र संसारको कुनै पनि राजा सुख सयाल छोडेर, गद्दी छोडेर, दरबारको भोगविलास छोडेर, खेत खेतमा, जङ्गल जङ्गलमा, खोला खोलामा दौडेर, त्यो दौडेर त त्यसरी एकीकरणमा लाग्दैन।
छोडेर खोलामा तीर्थस्थलमा पुगेर त्यहाँको के छ भन्ने कुरा बुझ्नु।
इतिहासमा मलाई काहीँ पनि थाहा छैन।
उहाँको एकीकरण गरिसकेपछि पनि गोसाइकुण्ड जानेहरूका लागि चाहिँ खाना खुवाउने ठाउँ भनेर चाहिँ बिर्ता दिएर तीर्थालुसँग चाहिँ खाना खाने पैसा नलिने भनेको, त्यसलाई उल्लङ्घन गरे बापत जात घटुवा गरेको लगायतका उहाँका थुप्रै त्यस्ता
किंवदन्तीहरू छन्, कथाहरू छन्, सकारात्मक कुराहरू छन्।
सकारात्मक शासकीय सकारात्मक अभ्यासहरू भनौँ न, होइन, त्यस्ता उदाहरणहरू छन् जसले उहाँ चाहिँ शासक बन्ने पावरमा जाने मात्र इच्छाबाट होइन, साँच्चीकै जनहितको पक्षमा लाग्ने व्यक्तित्वको रूपमा पनि चिनिनुहुन्छ, होइन?
अब उहाँ पछिकै भनौँ न, गिरवाणे युद्ध विक्रम शाह, जसले हनुमान ढोकामा आजभन्दा 203-4 वर्ष पहिले पुस्तकालय खोलेको इतिहास। प्रताप सिंहको कुरा गरेँ मैले अघि, पृथ्वीनारायण शाहका जेठा छोरा, उनले नेपालमा पहिलो इन्टेलेक्चुअल कन्फरेन्स गराएछन्, बौद्धिक सम्मेलन, बुद्धिजीवी सम्मेलन, सबैको कुरा सुन्ने।
छोरा
त्यो जन्म सुन्ने त एउटा परम्परा थियो नि त हामी यहाँ। अब पछिल्लो चरणमा तपाईँ संविधान सभाको चुनावपछि नेपालको स्वरूप कस्तो हुने, शासकीय स्वरूप भनेर जन्म सङ्ग्रह गरे एक किसिमको, विभिन्न मान्छेहरूलाई प्रश्नहरू बाँडेर ती लाखौँ ल्याएर अहिले थन्क्याएर राखियो। त्यसमा 98% भन्दा बढीले नेपाललाई धर्म निरपेक्ष गर्नुहुन्न भनेका छन्, सङ्घीयता गर्नुहुन्न भनेका छन्।
हुन्न भन्ने सुझाव थियो। म त्यहाँ ठ्याक्कै म यहाँ आउन खोज्दै थिएँ। पृथ्वीनारायण शाहले राष्ट्रिय राष्ट्र एकीकरण गर्दै जाँदाखेरि उहाँ शासक हुनुहुन्थ्यो र युद्ध जितेको कारणले गर्दा नयाँ राज्य प्राप्त गरिराख्नु भएको थियो।
हजुर
तर उहाँले त्यहाँको धर्म संस्कृतिमाथि आक्रमण गर्नु भएन, बरु त्यसमा आफू पनि समाहित भएर त्यसलाई चाहिँ ग्रहण गर्ने काम गर्नुभयो, होइन,
बिल्कुल। हजुर, काठमाडौँको नेवारी संस्कृतिलाई पालना गरेर, कुमारीको पूजा गरेर, यहाँका इन्द्र जात्रा लगायतका विभिन्न जात्राहरू गरेर, त्यति मात्रै होइन, आफूले परास्त गरेका विभिन्न राजाहरू, पाटनको राजा छुट्टै थिए, भक्तपुरका भूपतेन्द्र मल्ल थिए, हाम्रा जयप्रकाश मल्ल थिए, ती राजाका शालिगहरूमा सुनको जलप लगाइदिएका छन्।
पालना गरेर।
अनि अर्को तपाईँलाई धेरैलाई आश्चर्य लाग्ला सुन्दाखेरि, त्यो जयप्रकाश मल्लको पनि अहिलेसम्म काजक्रिया गर्नु भनेर उहाँले छुट्टै बजेट छुट्याएको थियो। र पाटनमा खड्गमान मल्लहरू कुपन्डोलका, जो लोकसेवा आयोगको अध्यक्ष हुनुहुन्थ्यो, पहिला राजदूत हुनुहुन्थ्यो, उहाँको छोरा चाहिँ उपेन्द्रमान मल्ल चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभयो। उहाँहरूको जिम्मामा थियो त्यो जयप्रकाश मल्लको श्राद्ध गर्ने काम, उहाँहरू त्यसको पुस्ता भएकोले त यति ठुलो कुरा, यति ठुलो दिल
काम त्यति होइन, त्यति उदार राजाले निर्माण गरेको देश, जसले निर्माण गरेको संस्कृति आज चाहिँ एकाएक धर्मनिरपेक्ष भन्दाखेरि एउटा मौनता साध्ने, अहिले छिटपुट मौनता साध्नेहरूले पनि प्रश्न उठाइरहेको अवस्था छ। अर्को चाहिँ जबरजस्त झुक्क्याएर अथवा जसरी भनौँ धर्मनिरपेक्षता ल्याउने काम भयो, जसले गर्दाखेरि चाहिँ धर्म संस्कृतिको प्रवर्धन त होइन, त्यसप्रति सहिष्णुता राख्ने पनि राज्य होइन। यो चाहिँ यो धर्मको कुरै गर्दैन, धर्ममा प्रवेशै गर्दैन भन्ने सन्देश दिने प्रयत्न गरियो। तर संस्कृतिले निर्माण गरेको कुरा चाहिँ मौनता बस्न सक्दो रहेनछ। धर्मनिरपेक्षता भन्नाले सनातनदेखि मानिआएको धर्म संस्कृतिको संरक्षण भन्ने बुझिनेछ भन्ने व्याख्या छ। यसलाई कसरी चाहिँ ग्रहण गर्ने होला?
संविधान हो। अनि यसमा म एउटा कुरा निवेदन गरौँ, के भने उहाँहरूले धर्म निरपेक्षता भनेको बुझेर गरेको होइन। मलाई लाग्छ विदेशीले के भनिदियो भने यहाँको धर्म पुरानो प्राचीन सनातन धर्म हजारौँ वर्ष पुरानो, यहाँको बुद्ध धर्म, यहाँको बोन धर्म, यस्ता पुराना धर्म संस्कृतिलाई कसरी निमिटन्न पार्ने, मास्ने भन्दाखेरि त्यसलाई रिप्लेस गर्नलाई एउटा सेकुलर भन्ने शब्द ल्याइदियो। कलमको धर्म लेख्ने हो होइन, शिक्षकको काम पढाउने हो, धर्म पनि त्यही हो, सिपाहीको धर्म राष्ट्र बचाउने हो।
हो, पढाउने हो,
त्यहाँबाट त्यो कसरी सेकुलर हुन्छ, कसरी तटस्थ हुन्छ, कसरी निरपेक्ष हुन्छ? राष्ट्रको पहिलो धर्म भनेको त सिमानाको रक्षा गर्ने, त्यो देशका जनताको रक्षा गर्ने, इतिहासको रक्षा गर्ने, अब
गर्ने हो, त्यहाँको धर्म संस्कृतिको जगेर्ना गर्ने।
गर्ने। अनि तपाईँ त्यो राष्ट्र कसरी निरपेक्ष हुन्छ? राष्ट्रलाई तपाईँले निरपेक्ष, धर्म निरपेक्ष गर्ने होइन, तपाईँले पाप निरपेक्ष गर्ने हो।
विज्ञानले चाहिँ संसारमा जे जे कुराहरू छन् तिनीहरू सापेक्षिक छन्, निरपेक्ष केही पनि रहन सक्दैन भन्यो। तर अभ्यास चाहिँ के गरियो भन्दाखेरि धर्मनिरपेक्ष भनेर चाहिँ सुरु गरियो।
अब यो यसो हुन्छ, आँखा चिम्लिदियो भने के पनि देखिँदैन, अन्धकार हुन्छ। अहिलेका राजनीतिक दलका अधिकांश नेताहरूले आँखा चिम्लेको हो। के का लागि भन्दाखेरि पैसाको लागि, विदेशीहरूको डोनेसनको लागि। उहाँहरूलाई यति ठुलो दबाब र प्रभाव छ, त्यो पेस्की लिइसकेपछि यो धर्मनिरपेक्षता, गणतन्त्र, संहिता कसरी लागू गर्ने भन्ने उहाँहरूलाई पिर परेको छ। अहिले 7वटा प्रदेशको कुरा आइरहेछ, कुनै कानुन छैन। राष्ट्रिय सभाको कुरा आइरहेछ, अहिलेसम्म कुनै तयारी छैन। उहाँहरू आपसमा छटपटाइरहनु भएको छ र यति लामो बाटो कसरी हिँड्नुहुन्छ हेर्न बाँकी छ।
अब यहाँ चाहिँ व्यतिथिका कुराहरू यति धेरै गरिसक्नुभयो कि गणतन्त्र अगाडिका व्यतिथिहरू थुप्रै चर्चा गर्न लायक थिए होलान्, तर आज
त्यो ओझेलमा परे।
राजतन्त्र छैन, त्यसकारणले त्यसमा कसैलाई दोष दिनु जरुरी छैन। गणतन्त्र आइसकेपछि तपाईँले अहिले औँल्याएका व्यतिथिहरू मात्रै भन्ने हो भने पनि चाङ लाग्ने स्थिति भइसक्यो। अब यी व्यतिथिहरूले पुरानो अवस्था व्यवस्थातिर फर्काउने, राजतन्त्रलाई पुनः बिउताउने त्यस्तो कुनै सम्भावना देख्नुहुन्छ?
यसो हुन्छ, कस्तो हुन्छ भने हरेक राष्ट्रको इतिहासमा सम्भावना भन्ने कुरा राजनीति शास्त्रमा जहिले पनि जीवित हुन्छ। जस्तो 1975मा कम्बोडियामा पोलपोटले सिआइएको लगानीमा राजतन्त्र फाले। धेरै देशमा, इथियोपियामा राजतन्त्र फालियो, अफगानिस्तानमा राजतन्त्र फालियो, संसारमा जहाँ जहाँ राजतन्त्र फालिएको छ त्यहाँ सुख शान्ति समृद्धि भएको मलाई थाहा छैन। र नेपालमा हुन्छ भने त्यो अनौठो कुरा हुन्छ, तर सम्भावना जहिले पनि जीवन्त रहन्छ, जीवित रहन्छ। र नेपाली जनताले अहिलेको पद्धतिभन्दा नेपाललाई बचाइराख्नलाई पुरानो एउटा राजनीतिक पद्धति थियो, त्यहाँ एउटा अभिभावक थियो, राज संस्था थियो। माफ गर्नु,
त्यो कुराको प्रभाव रहन्छ। तर विश्वका सबै राष्ट्रहरू, सबैजसो राष्ट्रहरूको इतिहास हेऱ्यौँ भनेदेखि उनीहरू राजतन्त्रात्मक बढी विकास भएका छन्। तर अहिले त्यस्ता धेरै राष्ट्रहरू भइसके र समृद्ध राष्ट्र पनि भइसके जो उनीहरू गणतन्त्रमा छन्। त्यस हिसाबले नेपालको पनि उज्जवल भविष्य त देख्न सकिन्छ नि, होइन?
म तपाईँको प्रश्नमा मेरो आपत्ति के छ भने तपाईँले विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका सम्पूर्ण संस्थाहरू अध्ययन गर्नु भने विश्वका 20वटा अथवा 30वटा 40वटा अत्यन्त दरिद्र राष्ट्रमा सबै गणतन्त्रवादी छ। Burundi, Sierra Leone, Mozambique, Afghanistan, अशान्ति, अस्थिरता, गृहयुद्ध जहाँ छ सबै गण। र समृद्ध राष्ट्रहरू थोरै छन्।
समृद्ध राष्ट्रको खोजी गऱ्यो भने चाहिँ त्यहाँ राजतन्त्रात्मक बढी भेटिन्छ।
20वटा देशमा 13वटा देशमा राजतन्त्र छ समृद्ध सुखीमा, र 7वटा देशमा छ। त्यो पनि पहिला राजतन्त्रले लगानी गरेर मेहनत गरेर एउटा स्थापना गरिदियो फ्रान्स र अमेरिकामा जस्तो, त्यसैले उनीहरू अगाडि बढे।
अब नेपालको सन्दर्भमा चाहिँ राजतन्त्र आयो भनेदेखि समृद्ध हुन्छ भनेर अपेक्षा गर्न सकिन्छ।
होइन, हामीले गर्ने हो, राजा एक्लैले केही गर्ने कुरा होइन। नेपाली जनताले राजालाई तिमी प्रजातन्त्रको अपमान नगर, हामी राजतन्त्रको अपमान गर्दैनौँ भनेर एउटा सम्झौता गर्यो भने त्यो सम्झौतामा हामी सबैले मिलेर काम गर्यौँ भने विदेशीको हस्तक्षेप रोकिन्छ र राष्ट्रिय एकता बलियो त्यो हुन सक्छ।
एउटा सकारात्मक पाटो त्यो हुन सक्छ। हवस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि यति मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।